दर्शकवृन्द, शेखर कोइरालाले काङ्ग्रेस सभापति गगन थापालाई हराउन मान्छे परिचालन गरेको अडियो बाहिरियो। काङ्ग्रेसको कर्णाली आमसभा पूर्णबहादुरलाई पुष्पाले सम्झिन्, गगन थापाले सम्झिएनन्। देशभर नेकपाको पक्षमा जनलहर छ भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। एमाले एक्लै चुनावी मैदानमा रहन्छ, अध्यक्ष केपी शर्मा ओली। आफ्नो अभिव्यक्तिप्रति आशिका तामाङले मागिन् माफी। झापामा एमाले कार्यकर्ताले कुटे पत्रकार। चुनावको मतपेटिका दलका प्रतिनिधि बिना सेनाले मात्रै बोक्नु हुँदैन भन्दै हर्क साम्पाङको भनाई। रवि लामिछाने सत्य होलान् भनेर गृहमन्त्री बनाएको थिएँ, तर अपराधी निस्किए भन्दै केपी शर्मा ओलीको यस्तो चेतावनी। बालेन शाहले हराउने चर्चा दिउँसै देखेको सपना हो, 25,000 बढी मतान्तरले जित्छु भन्दै केपी शर्मा ओलीको उद्घोष। 46 सालपछिका काण्डमा मेरै परिवारको सदस्य भेटिए पनि बच्दैनन् भन्दै काङ्ग्रेस सभापति गगन थापाको भनाई। परिपक्व भइसकेकोले निडर प्रतिनिधि बन्ने घर दैलोमा तोसीमाको बाचा। निर्वाचनको मुखमा शेरबहादुर देउबा सिङ्गापुर, पत्नी आर्जु राणा देउबा दिल्लीमा। मतदानका लागि स्वदेश फर्कने बारे छैन यकिन। भदौ 24 गते आगजनी र लुटपाट गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब देश र जनताका लागि अन्तिम विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, घन्टीमा भोट हाल्नुहोस् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेको भनाई। भन्छन्, हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचारीलाई कारवाही गर्छौँ, बिगार्दैनौँ र बिग्रन पनि दिँदैनौँ। र अब की बार बालेन सरकार भन्दै उर्लियो झापाबाट जनसागर। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गरिदिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला र सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। काङ्ग्रेसका सभापति गगन कुमार थापालाई सर्लाही 4बाट प्रतिनिधि सभाको निर्वाचनमा हराउन काङ्ग्रेस नेता शेखर कोइराला सक्रिय भएको अडियो बाहिर आएको छ। मोरङ 6मा प्रतिनिधि सभा उम्मेद्वार समेत रहेका काङ्ग्रेसका नेता शेखर कोइरालाले सभापति गगन थापालाई हराउनका लागि काङ्ग्रेस कार्यकर्ता परिचालन गरेको भेटिएको हो। काङ्ग्रेस सभापति गगन थापालाई हराएर सर्लाही 4का राजसभा उम्मेद्वार अमरेश कुमार सिंहलाई विजयी गराउनका लागि कोइरालाले आफ्ना स्वकीय सचिव दिनेश चन्द्र थपलिया मार्फत भूमिका खेलेको आरोप लागेको छ। थापालाई हराउन कोइरालाले धनुषा ढल्केबरका सिंहथरका एक काङ्ग्रेस कार्यकर्तालाई सर्लाही 4मा खटाएको अडियोबाट बुझ्न सकिन्छ। काङ्ग्रेसको 14औं महाधिवेशनमा एउटै समूहबाट कोइराला र गगन थापा सभापति र महामन्त्री लडेका थिए। पछिल्लो समय कोइराला र थापाबीच दूरी बढेको थियो। कोइराला नियमित महाधिवेशनको पक्षमा रहेपछि तत्कालीन महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन मार्फत नेतृत्व हत्याएपछि कोइराला असन्तुष्ट बनेका थिए। सभापति हुने दौडमा रहेका कोइराला अन्तिम समयमा विशेष महाधिवेशनको विपक्षमा उभिएर तत्कालीन सभापति शेरबहादुर देउबाको पक्षमा लागेका थिए। निर्वाचन आयोगले काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिएपछि देउबा पक्ष अदालत गए पनि तत्काल सुनवाई नहुँदा कोइरालाले सभापति गगन थापाले हस्ताक्षर गरेको टिकट लिएर मोरङ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बनेका छन्। काङ्ग्रेस केन्द्रीय समितिले सभापति गगन थापालाई भावी प्रधानमन्त्री भनेर निर्णय गरेको छ। सभापति गगन थापालाई सर्लाही 4मा हराउन पाए आफू संसदीय दलको नेता बन्न सक्ने आशा र पार्टीभित्र पनि पकड बनाउन सकिने अभिष्टले कोइरालाले यो षड्यन्त्र रचेको हुन सक्ने संस्थापन पक्षको आशंका छ। सर्लाहीका एक काङ्ग्रेस कार्यकर्ताका अनुसार शेखरले गगनलाई हराउनका लागि पूर्व प्रदेश सांसद उपेन्द्र कुशवाहालाई मिलाउन सकिन्छ भन्ने भ्रममा मान्छे खटाएको देखिन्छ। तर लामो समय काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा निकट रहेका उपेन्द्र पछिल्लो समय काङ्ग्रेस सभापति थापासँग निकट रहेको मात्र नभई उनको चुनाव नै हाँकिरहेका छन्। यो चाल नपाएका कोइरालाका स्वकीय सचिव थपलियाले कुसालाई अमरेशको पक्षमा ल्याएर गगनलाई हराउन परिचालन गर्ने रणनीति बनाएको हुन सक्ने अडियो संवादमा सुनिन्छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफू पराजित हुने भन्ने चर्चा विरोधीहरूको सपना र कल्पना भएको बताएका छन्। झापा क्षेत्र नम्बर 5 मा आयोजित मतदाता भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँगको प्रतिस्पर्धाबारे सोधिएको प्रश्नमा यस्तो प्रतिक्रिया दिएका हुन्। सञ्चारकर्मीले बालेनले 20,000 मतान्तरले हजुरलाई हराउँदै हुनुहुन्छ रे नि भनिराखेको जिज्ञासामा केपी शर्मा ओलीले व्यङ्ग्यात्मक शैलीमा जवाब दिँदै भने, देखिएको भए सपना हो, नदेखिएको भए कल्पना हो। अध्यक्ष ओलीले बजारमा आएका सर्वेक्षणलाई अस्वीकार गर्दै आफ्नो जित सुनिश्चित रहेको दावी गरे। उनले उल्टै आफूले प्रतिस्पर्धीलाई भारी मतान्तरले पराजित गर्ने जिकिर गरे। हामी 20 देखि 25 हजार भन्दा बढी मतान्तरले जित्छौँ, ओलीले प्रतिप्रश्न गर्दै भने, कुन सर्वेले भन्यो हार्छु भनेर। पछिल्लो समय नयाँ दल र उम्मेद्वारप्रति आकर्षण बढेको सन्दर्भमा ओलीले एउटा व्यक्तिलाई मात्र नयाँ ठान्न नहुने बताए। उनले एमाले एउटा स्थापित राष्ट्रिय शक्ति भएको भन्दै आफू एक्लै विरुद्ध धेरैजना लड्न आएको टिप्पणी गरे। तपाईँले फेरि एकजना व्यक्ति नयाँ भन्ने ठान्नुभयो होला, एउटा राष्ट्रिय शक्ति के छ भन्ने हेर्नु पर्ला, केपी शर्मा ओलीले भने। मेरा विरुद्ध लड्ने 20 देखि 30 जना सबै नयाँ हुन्, केपी शर्मा ओलीको भनाइ छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। झापाको कमल गाउँपालिकामा चुनावी रिपोर्टिङमा पुगेका पत्रकारमाथि नेकपा एमालेका कार्यकर्ताले हातपात गरेका छन्। एमाले अध्यक्ष तथा झापा 5 का उम्मेद्वार केपी शर्मा ओलीको घर दैलो रिपोर्टिङमा पुगेका पत्रकार अर्जुन आचार्यमाथि नेकपा एमालेका कार्यकर्ताले हातपात गरेका हुन्। झापाको कमल गाउँपालिका स्थित जीवन चोकमा रिपोर्टिङका क्रममा आचार्यमाथि हिजो दिउँसो एमालेको भोलिन्टियर्स फोर्सका व्यक्तिहरूले आक्रमण गरेको उनीसँगै रहेका पत्रकार अमृत चिमरियाले जानकारी दिए। पत्रकार चिमरियाका अनुसार घर दैलोमा रहेको भोलिन्टियर्स फोर्सका कार्यकर्ता र घर दैलोमा भेटिएका महिलाहरू बीचको भिडियो खिच्न खोज्दा आचार्यमाथि हातपात भएको हो। किन खिचेको भन्दै फोर्सका कार्यकर्ताले उनीमाथि आक्रमण गरेको चिमरियाले बताएका छन्। आक्रमणबाट आचार्यको आँखा, गाला र ढाडमा चोट लागेको छ। आचार्यको मोबाइल फोन समेत खोसेर उनीहरूले लगेका छन्। उनका अनुसार आक्रमण गर्ने समूह 2561 नम्बरको स्कर्पियोमा सवार थियो। आचार्य विराटनगरमा रहेर रातो पार्टीका लागि कोशी प्रदेशको रिपोर्टिङ गर्छन्। पत्रकार आचार्यमाथि आक्रमण गर्नेलाई तत्काल कारवाहीको दायरामा ल्याउन नेपाल पत्रकार महासङ्घ मोरङकी अध्यक्ष सुशीला पाठकले माग गरेकी छिन्। रिपोर्टिङमा रहेका पत्रकारमाथि आक्रमण हुनु प्रेस स्वतन्त्र विरोधी कार्य हो, मोरङकी अध्यक्ष पाठकले भनिन्। दोषीलाई तत्काल कारवाही गरिनुपर्छ। राज्यले पत्रकारलाई निर्बाध र सुरक्षित रूपमा रिपोर्टिङ गर्ने वातावरण सुनिश्चित गर्नुपर्छ, उनले बताएकी छिन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चुनावी मतपेटिका ढुवानी प्रक्रियाबारे चासो व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले मतपेटिका सिधै नेपाली सेनाले गणना स्थलसम्म लैजाने चर्चा आएको उल्लेख गर्दै दलका प्रतिनिधि बिना सेना मात्रैले मतपेटिका बोक्नु उपयुक्त नहुने धारणा राखेका छन्। उनले प्रतिनिधि बिना मतपेटिका ढुवानी गरिएमा शङ्का उत्पन्न हुन सक्ने जिकिर गरे। यो चुनावको मतपेटिका सिधै नेपाली सेनाले गणना स्थलसम्म लाने भन्ने आयो, तर दलका प्रतिनिधि बिना सेनाले मात्रै बोक्नु हुँदैन, उनले सामाजिक सञ्जाल मार्फत भने। प्रतिनिधि बिना त्यसो गरिए त्यहाँ शङ्का उत्पन्न हुन सक्छ, हर्क साम्पाङको भनाइ छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेप्रति आरोप लगाउँदै उनी अपराधी निस्किएको टिप्पणी गरेका छन्। आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा आयोजित मतदाता भेटघाट कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेलाई विगतमा आफूले नै विश्वास गरेर गृहमन्त्री बनाएको प्रष्टीकरण दिएका हुन्। रासपा नेताहरूको पछिल्लो कार्यशैली र अभिव्यक्तिप्रति रुष्ट देखिएका केपी शर्मा ओलीले रवि लामिछानेलाई सुध्रने अवसर दिए पनि त्यसको दुरुपयोग भएको बताए। सञ्चारकर्मीसँग कुरा गर्दै केपी शर्मा ओलीले भने, रवि सत्य होला, केही राम्रो काम गर्ला भनेर मैले नै पहल गरेर उपप्रधान तथा गृहमन्त्री बनाइदिएको हुँ।
त्यतिखेर त मुद्दा मामिला लागेको थिएन, सुध्रिएला भन्ने थियो, तर तिनै मान्छे अपराधी निस्किए। त्यतिखेर मलाई अपराधी हुन् भन्ने थाहा थिएन। सोही क्रममा केपी शर्मा ओलीले नयाँ भनिएका दलहरूबाटै समाजमा अराजकता र हिंसाको मानसिकता विकास गर्न खोजिएको भन्दै रासपाको कार्यशैलीको आलोचना गरे। रवि लामिछानेले केही दिन अघि दिएको भ्रष्टाचारीको घरमा डोजर चलाउने अभिव्यक्तिप्रति पनि आपत्ति जनाउँदै केपी शर्मा ओलीले भने, पाए भने यिनीहरूले मान्छेलाई रुखमै बाँध्छन्, घरै जलाइदिन्छन्, केपी शर्मा ओलीको भनाइ छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले हाल देशभर नेकपाप्रति पार्टीको पक्षमा जनलहर रहेको बताएका छन्। पार्टीको काठमाडौँ क्षेत्र नम्बर 8 परिचालन कमिटीद्वारा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले देशको विकास र जनताको समृद्धिको चाहना पूरा गर्ने प्रष्ट दृष्टिकोण नेकपासँग भएकोले उनीहरूको आकर्षण र विश्वास पार्टीप्रति देखिएको बताए। देशमा नेतृत्व राम्रो ढङ्गले विकास हुन नसक्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिको प्रभाव बढ्दै गएको बताउँदै पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकलाई देशी विदेशीहरूको क्रीडास्थल बन्नबाट रोक्न सक्ने सामर्थ्य नेकपासँग रहेको उल्लेख गरे। मुलुक आर्थिक समृद्धितर्फ अगाडि बढाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको बताउँदै झलनाथ खनालले नेकपाका उम्मेद्वारलाई मतदान गर्न आग्रह गरे। मुलुकमा विद्यमान सबै प्रकारका सङ्कटको समाधान गर्न आफ्नो पार्टी सक्षम रहेकोले निर्वाचनमा पहिलो पार्टी बन्नुपर्ने उनको भनाइ थियो। जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार तथा भागेका बन्दी पक्राउ हुन नसकेको कारण शान्ति सुरक्षाको समस्या रहेको उल्लेख गर्दै नेता खनालले निर्वाचनका क्रममा विभिन्न खालका अशान्तिको वातावरण बन्ने चुनौतीप्रति सतर्क रहनुपर्नेमा जोड दिए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। धादिङ निर्वाचन क्षेत्र नम्बर 1 की उम्मेद्वार आशिका तामाङले घर दैलो अभियानका क्रममा भएको अभिव्यक्ति त्रुटिप्रति सामाजिक सञ्जाल मार्फत क्षमा याचना गरेकी छिन्। उनका अनुसार घर दैलो सुरु गरेको एक महिनाभन्दा बढी समय बितिसकेको छ। काठमाडौँ जिल्लाभन्दा ठुलो भूगोल भएको धादिङको एक वडामै हरेक दिन बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म निरन्तर दौडधुप गर्दै जनताका घर घर पुगिरहेको छु, उनले उल्लेख गरेकी छिन्। आफूले छोटो मन्तव्य दिने क्रममा धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार अन्त्य गर्न आएकी हुँ भन्न खोज्दा थकानका कारण अन्य शब्द स्पष्ट रूपमा नपढिएको र भ्रष्टाचार गर्छु भन्ने शब्द उच्चारण हुन गएको स्पष्ट पारेकी छिन्। एकपटकका लागि गल्ती भयो, अबदेखि बोल्दा धेरै ध्यान दिनेछु, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। तामाङले उक्त त्रुटिपूर्ण सम्पूर्ण धादिङवासीसँग क्षमा माग्दै आफ्नो अभियान सुशासन र भ्रष्टाचार विरुद्ध नै केन्द्रित रहने दोहोऱ्याएकी छिन्। दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै न्युजका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।